के तालले युटर्न गरे भने उताबाट आएको देख्दा देख्दै त।
हेलो गाइज, अहिले म अम्लेखगञ्ज पेट्रोल पम्प आयल निगमको डिपो निर्माण यात्रा गर्दैछु। वरिपरि जङ्गल, बिचमा बाटो, सिधा बाटो, यस्तोमा यात्रा गर्नुको कुनै छुट्टै जाम, असेल जाम धेरै हुन्छ किनभने गाडीको सङ्ख्या धेरै बढिसक्यो नेपालमा, त्यसैले यो ठुलो कुरो भएन। ओभरटेक। ट्रकहरू पनि के साह्रो कुद्ने हो। दिन घमाइलो छ आज, घाम लागिरहेछ, रमाइलो छ। मेरो सोलो ट्रिप, एक्लै यात्रा गर्दा नि रमाइलो फिल भइरहेछ। यस्तो लाग्दैन कि एक्लै यात्रा गरिरहेको छु। बाटोमा थुप्रो छन्, कोही गइरहेछ, कोही आइरहेछ, रमाइलो छ। पथलैया पनि आइपुग्यो छिटै। लगभग आयल निगम डिपो अम्लेखगञ्जबाट कति 8 मिनट जतिमा त आइपुगिहाल्यो। ल बाटो हेरौँ एकदम, किन पथलैयामा चाहिँ बाटो चाहिँ खराबै हुन्छ, बिग्रिराखेकै हुन्छ धेरै जसो, रफ। अब म पथलैयाबाट चोकबाट देब्रेपट्टि लाग्छु म। अब म निजगढतर्फ मोडिन्छु। दिउँसो भएर होला टाढाको गाडीहरू चाहिँ त्यति देखिँदैन। उता झापा विराटनगर तिरको लोकल देखिन्छ। ढुङ्ग्रे पुल 2 नम्बर क्रस भयो। यो ढुङ्ग्रे पुल 1 नम्बर। दुधौरा पुल र त्यसको नजिकको बस्तीहरू। रोडमा बाँदरहरू पनि भेटिन्थ्यो, तर आज त्यति देखेको छैन। परेको चेकपोस्ट, सानो चोक जस्तो ठाउँ आइपुग्यो। अहिले पसा पुल, पानी चाहिँ खासै छैन, बर्खा मात्रै हुने होला। पुल चाहिँ लामै हो, सानो पुल, एक लेनको हाइवे। घाम अलि कमै देखिन्छ, मधुरो लागेको छ यहाँ चाहिँ। निजगढ बजार आइपुग्न लागेको जस्तो देखिन्छ। त्यसकै छेउछाउ बकैया खोला, बकैया खोलापछि त अब निजगढ सुरु भइहाल्यो। लामो पुल छ, बिजी पुल, ठुल्ठुलो गाडी ट्रक आउने। पुल।
इन्डिङ आइपुग्यो। सुरु हो निजगढ बजार सुरु हो। पुरै हाइवेमा बसेको नगरपालिका निजगढ बजार। अब यसकै नजिकै अन्तर्राष्ट्रिय विमानस्थल निजगढ अन्तर्राष्ट्रिय विमानस्थल पनि बन्दैछ। यस जाँदैछु म निजगढबाट पनि। निजगढको सिमाना अन्तिम सीमातिर आइपुग्यो। ल क्रस पनि भयो पुलबाट। जाँदैछौँ। अर्को पुल आइपुग्यो, एउटा लामो पुल। यो क्रस गरेपछि चाहिँ गजुरा नगरपालिका सीमा आरम्भ भन्छ। अब नगरपालिका कहाँनिर पर्छ थाहा छैन, बाटोमा त छैन। अझै अगाडि बढ्दै हल्का एकछिन अब रेस्ट गर्नु पर्यो। म काठमाडौँबाट हिँडेको, त्यही भएर अलिकति रेस्ट गर्नु पर्यो, नगरी पनि भएन। एकछिन अब रेस्ट गर्छु। रेस्ट गरेँ मैले एकछिन केही बेर। अब मेरो हिँड्ने बेला भयो। अगाडि बढ्दैछु। रौतहट चन्द्रलिङ्गापुरको नजिक नजिक पुगिसकेँ म। आँपको रुखहरू छेउछेउमा देखिन्छ।
के तालले युटर्न गरे भने उताबाट आएको देख्दा देख्दै त।
गड झन्नै बिताएको कसरी चलाउँछन् है सातो जान एकछिन त यस्तो कुरा। फेरि ल अगाडि लाग्दैछु। यतिखेर त चाँद खोला चन्द्रपुर नगरपालिकाको सिमाना छेउछाउ पुगिसकेँ म। पुलमा अगाडि बढ्दैछु। फेरि जङ्गलको बाटो। फेरि अगाडि बढ्दैछु। चाँद खोला परेर अगाडि जाँदै हो। ओ बाँदर बिच बाटोमा बसेर गाडीवालासँग खानेकुरा मागेर बसिरहेछ। फेरि अगाडि बढ्दै। ओ फेरि यता एउटा महिला असुरक्षित किसिमले बाटो क्रस गर्दै। हेलो गाइज, अम्लेखगन्जदेखि मेरो कर्मैयासम्मको यो यात्रा हो यो पल्टको। तपाईहरुले मेरो भिडियो कस्तो लाग्यो कृपया बताइदिनु होला, कमेन्ट गरिदिनु होला। लगभग मेरो यात्रा सकिन लागिसक्यो।
अहिले म बागमती पुल बायाँपट्टि ब्यारेज पनि छ। यो सिमाना सर्लाही र रौतहटकोमा आइपुगिसकेँ। यो पुलमा, बागमती पुल क्रस पनि गरिसकेँ म। अब पानी ट्याङ्की भन्ने ठाउँ आउँछ। अब म पानी ट्याङ्की बागमती पारी भन्ने ठाउँबाट कर्मैयाको छेउछाउ पुग्न लागिसकेँ। मेरो डेस्टिनेसन नजिक आइसके। एक्लै आजको यात्रा भए पनि एउटा रमाइलो लागिरहेछ। अब धेरै छैन मेरो डेस्टिनेसन। कर्मैया आइ नै सक्यो। तपाईहरुलाई नमस्ते, धन्यवाद। मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। हस् त, पछि यस्तै यस्तै राम्रा लिएर आउँदैछु।